ख्रिस्टीय अभिवादन, येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। आज तपाईँको माझमा परमेश्वरको वचन आत्मिक आदतको विषयमा राख्न चाहन्छु। सबैभन्दा पहिला प्रश्न आउँछ, आत्मिक आदत भनेको के हो? आत्मिक आदत भनेको विश्वासमा र ख्रीष्टको आचरणमा वृद्धि हुनको लागि नियमित रूपमा गरिने कार्य, दिनचर्या। आज हामी विश्वासमा र ख्रीष्टको आचरणमा बढ्नको लागि हामी के गर्छौँ, त्यो चाहिँ आत्मिक आदत हो। अब आत्मिक आदत चाहिँ के के हुन् त, त्यसको विषयमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला प्रार्थना गर्ने आदत। के गर्ने आदत? प्रार्थना गर्ने आदत। अनि तपाईँ हामीमा प्रार्थना गर्ने आदत हुनुपर्दछ। तपाईँ हामीमा नियमित रूपमा दैनिकी जीवनमा प्रार्थना गर्ने आदत तपाईँ हामीमा हुनुपर्दछ। लुका 5:16 यसरी लेखिएको छ, येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। प्रार्थना गर्नुभयो भनेर भनेको छैन, प्रार्थना गर्नुहुन्थ्यो। निर्जन स्थानमा गएर प्रार्थना गर्ने उहाँको आदत हामी यस पदमा पाउँदछौँ। प्रार्थना गर्ने आदत। के तपाईँ एक्लै हुँदा प्रार्थना गर्नुहुन्छ? के तपाईँ एक्लै हुँदा प्रार्थना गर्ने आदत छ तपाईँको? आज हामी धेरैजना, धेरै जसो हामी माझमा भेला हुँदा, सङ्गतिमा भेला हुँदा, आराधना सङ्गतिमा भेला हुँदा, युथ सङ्गतिमा भेला हुँदा, घरेलु सङ्गतिमा भेला हुँदा, परिवारसँग एकैसाथ खानु बस्दाखेरि हाम्रो प्रार्थना गर्ने आदत होला। तर तपाईँ हामीमा यो आदत पनि हुनुपर्छ कि तपाईँ हामी एक्लै हुँदाखेरि पनि प्रार्थना गर्ने आदत हुनुपर्छ। अनि प्रभु ख्रीष्ट पनि एक्लै हुँदा उहाँ एक्लै प्रार्थना गर्नुहुन्थ्यो। एक्लै हुँदाखेरि पनि तपाईँ हामी निरन्तर रूपमा प्रार्थना गर्ने तपाईँ हाम्रो आदत हुनुपर्छ। पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह। अनि यो चाहिँ तपाईँ हाम्रो आदत हो। निरन्तर प्रार्थना गर्नु तपाईँ हाम्रो आदत हुनुपर्छ। प्रार्थना चाहिँ किन गर्ने त? अब प्रार्थना त गर्नु त गर्ने, तर प्रार्थना किन गर्ने? निरन्तर प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले हामीलाई प्रार्थना गर्नलाई भन्नुभएको छ, प्रार्थना गर्न सिकाउनु भएको छ येशू ख्रीष्टले तपाईँ हामीलाई। अनि यो चाहिँ परमेश्वरको इच्छा हो। अनि प्रार्थना गर्नु चाहिँ के हो? परमेश्वरको इच्छा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई तपाईँ हामीले आफ्नो, तपाईँको, मेरो आदत बनाउनुपर्छ। परमेश्वरको इच्छालाई तपाईँ हामीले आदत बनाउनुपर्छ, किनकि प्रार्थना गर्नु चाहिँ परमेश्वरको इच्छा हो। अनि उहाँले येशू ख्रीष्टले तपाईँहरूलाई प्रार्थना गर्नलाई सिकाउनु भएको छ, प्रार्थना गर्नलाई भन्नुभएको छ, आह्वान गर्नुभएको छ। अनि यो चाहिँ परमेश्वरको इच्छा हो येशू ख्रीष्टमा। अनि त्यसै कारणले गर्दा परमेश्वरको इच्छालाई तपाईँहरूले आदत बनाउनुपर्छ, प्रार्थना गर्ने आदत बनाउनुपर्छ। दोस्रोमा चाहिँ बाइबल अध्ययन गर्ने आदत। भजन सङ्ग्रह 1:2 भन्छ, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ, दिनरात दिनरात। अनि यो चाहिँ तपाईँ हाम्रो दैनिकी दिनचर्या नियमित रूपमा गर्नुपर्ने। तपाईँ हामीले दिनरात बाइबल अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि यो चाहिँ तपाईँ हाम्रो आदत हुनुपर्छ। अनि यो चाहिँ तपाईँ हामीले आदत बसाल्नुपर्छ, बाइबल अध्ययन गर्ने आदत। मानिसहरूले किन बाइबल अध्ययन गर्दैन? तपाईँलाई धेरै कारणहरूमध्ये एउटा कारण बताउन चाहन्छु। धेरै कारण छ, तर तपाईँलाई म एउटै कारण बताउन चाहन्छु। धेरै मानिसहरूले किन बाइबल अध्ययन गर्दैन? किन भन्दाखेरि मानिसहरूले भन्ने गर्छ, म अगुवा होइन, म पास्टर होइन, मैले प्रचार गर्नु पर्दैन। तर जब प्रचार गर्ने मौका पाउँछ अनि मानिसहरूले बाइबललाई पल्टाउँछ, अध्ययन गर्छ, बाइबल पढ्न सुरु गर्छ, अध्ययन गर्न सुरु गर्छ, पल्टाउन सुरु गर्छ। तर तपाईँ हामीले, चाहे हामी अगुवा हौँ, चाहे पास्टर हौँ, चाहे हामी विश्वासी हौँ, तपाईँ हामी सम्पूर्णले बाइबल अध्ययन गर्नुपर्छ। हामी सम्पूर्णमा बाइबल अध्ययन गर्ने आदत हुनुपर्छ। अनि हामी सम्पूर्णले बाइबल अध्ययन गर्नुपर्छ। यो चाहिँ तपाईँ हाम्रो आदत हुनुपर्छ। पास्टरले मात्रै अध्ययन गर्ने होइन, लिडर्सले मात्रै अध्ययन गर्ने होइन, प्रचारकले मात्रै अध्ययन गर्ने होइन। हामी धेरै जसो सुन्ने मात्रै हुन्छ, तर हामी बाइबल अध्ययन गर्दैनौँ। तर तपाईँ हामी बाइबल अध्ययन गर्ने आदत हुनुपर्छ तपाईँ हामीमा। तर तपाईँ हामीमा बाइबल अध्ययन गर्ने आदत हुनुपर्छ। बाइबल अध्ययन किन गर्नुपर्छ त? अब दोस्रो तिमोथी 3:16 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाबाट भएको। यो मानिसले लेखेको कुरा होइन, मानिसको सोच विचारको कुरा होइन, यो चाहिँ परमेश्वरको वचन हो। त्यसै कारणले गर्दा तपाईँ हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनमा परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। बाइबल अध्ययन गर्नुपर्छ ताकि हामी परमेश्वरले चाहे अनुसारको जीवन बिताउन सकौँ, परमेश्वरको इच्छा अनुसारको जीवन बिताउन सकौँ। अनि परमेश्वरको इच्छालाई जान्न चाहनुहुन्छ भने परमेश्वरको वचन अध्ययन गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो। अनि तपाईँहरूले बाइबल अध्ययन गर्ने बानी बसाल्नुपर्छ, बाइबल अध्ययन गर्ने आदत हुनुपर्छ दैनिक जीवनमा। तेस्रोमा लान चाहन्छु, यो चाहिँ अन्तिम तेस्रोमा लान चाहन्छु, सङ्गति जाने आदत। लुका 4:16 यसरी लेखिएको छ, उहाँ आफ्नो आदत अनुसार, के अनुसार? आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँ आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो है। येशू ख्रीष्ट आदत अनुसार हरेक हप्ता सेवामा सभाघरमा जानुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले तपाईँ हामीलाई उदाहरण छोडेर जानुभएको छ ताकि तपाईँ हामी पनि सङ्गतिमा, घरेलु सङ्गतिमा, आराधना सङ्गतिमा, युथ सङ्गतिमा जाने तपाईँ हाम्रो पनि आदत बसाल्नुपर्छ, हुनुपर्छ। हिब्रू 10:25 भन्छ, कतिजना सङ्गतिमा नजाने बानी हुन्छ। के हुन्छ? बानी हुन्छ, आदत हुन्छ, सङ्गतिमा नजाने आदत हुन्छ, बानी हुन्छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। सङ्गतिमा जानु चाहिँ परमेश्वरको आज्ञा हो। यो चाहिँ मण्डलीको नियम होइन, पास्टरको नियम होइन, पास्टरको इच्छा होइन, परमेश्वरको इच्छा हो, परमेश्वरको आज्ञा हो। सङ्गतिमा जानु चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ कि तपाईँ हामी चाहिँ है सङ्गतिमा जानलाई परमेश्वर तपाईँहरूलाई आज्ञा गर्नुभएको छ। परमेश्वरको आज्ञा पालन गर्दै हामी नियमित रूपमा सङ्गति जाने आदत बसाल्नुपर्छ। नियमित रूपमा सङ्गति जाने आदत हुनुपर्छ तपाईँ हामीमा। यो चाहिँ परमेश्वरको आज्ञा हो। तपाईँ हामी सम्पूर्णले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। परमेश्वरको इच्छा अनुसार तपाईँ हामी जिउनुपर्छ। परमेश्वरको आज्ञा अनुसार तपाईँ हामी जिउनुपर्छ। अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु, समराइज गर्न चाहन्छु। आत्मिक आदत के के हुन् त भन्दाखेरि प्रार्थना गर्ने आदत, बाइबल अध्ययन गर्ने आदत, सङ्गति जाने आदत। अनि यो चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको आज्ञा हो। अनि आज तपाईँ हामी सम्पूर्णले प्रार्थना गर्ने आदत, बाइबल अध्ययन गर्ने आदत र सङ्गति जाने आदत तपाईँ हामीमा बसाल्नुपर्छ, तपाईँ हामीमा हुनुपर्छ, यो आदत हुनुपर्छ दैनिक जीवनमा। परमेश्वर तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।